Hello beautiful view, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। नयाँ दिन नयाँ सुरुवात सँगसँगै मेरो चाहिँ हिजो सौरा बस्यौँ, सौराबाट दिनको सुरुवात भएको छ है। र म अहिले चाहिँ अब जङ्गल सफारी गर्ने भनेर निक्लिन लागेको छु। हिजो सो गाइज, हिजो चाहिँ म यताबाट आएर यो बाटो हुँदै यहाँ ठ्याक्क यतापट्टिबाट आएर ठ्याक्क यो घरबास थारू होमस्टेमा बसेको होइन, घरबास होमस्टे। ए यहाँ चराउँदै हिँडिरहेको छ है हात्ती। म बिहान बिहान हात्तीको दर्शन भयो है। यहाँ सफारीमा सवार भएर चाहिँ जङ्गल सफारीको लागि रेडी। सफारीमा सवार। हात्ती आएछ फेरि, सबै हात्तीहरूलाई निकाल्छ क्या, त्यहाँ देखिन्न क्या हात्ती। चल चल हात्ती मेरो साथी। उहिले दादा, उहिले दादा पाउनु भयो रहेछ फेरि। घोडा सवारमा दादाजी, घोडा सवार लेपेकी सवार हो। मेरो राजा घोडामा आउँछ। हात्तीको मूर्ति पनि आइसकेको छ, यहाँबाट जानुपर्ने हुन्छ हात्तीको बच्चाहरू हेर्नलाई। हात्तीको बच्चाहरू हेरेर जानुपर्ने हुन्छ। अनि बल्ल अस्ति खगेन्द्र रुद्रखरीहरूलाई मरुभूमिमा पठायो अरे साला चोर, चोर खातेहरूले उपारेमा। अब यहाँ घुलमिल भइरहेको हात्तीहरूलाई, यहीँको वेदरले सुट गरिरहेको हात्तीहरूलाई उपहार मागेको थिइनँ भनेर त्यसरी दिन दौडा होमा चोर नेताहरू, गान्डु झन्डुबाजहरूको झार अकल बखरको तरुलहरू नटिपेर राख्न मिल्ने, नझरेर जाने। चढेर जाने चिजहरू, मुरी बुढाहरू, बुढापाखा सुड्डीहरू सबैले माथि आएर थियो। अहिले त्यतिकै हात्तीको अब बाँकी रहेको हात्तीहरू, हात्तीको बच्चा रोनाल्डो भन्ने पनि आएको छ अरे। रोनाल्डो भन्ने हात्ती, जङ्गली हात्ती, अनि त्यसलाई नि हेर्नुपर्ने हुन्छ है। जाँदैछु अहिले चाहिँ म। हात्तीको बच्चाहरू हेर्नुलाई कता पुलबाटै लाने हो? हो, बाइक जाँदैन? ए। सो फाइनली गाइज है, म यहाँ हात्ती हेर्ने ठाउँमा पनि आइसकेँ। हात्तीको माउहरूलाई त डराउला जस्तो लाग्थ्यो। अब रोनाल्डो हात्ती छ अरे, त्यो रोनाल्डो हात्तीलाई हेर्नुपर्ने हुन्छ, अनि बच्चाहरू हेर्नुपर्ने हुन्छ। हेर्न जाँदैछु। पुल ब्रेक डान्स हानिरहेको छ, ब्रेक डान्स हानिरहेको छ, हामी हिँडिरहेको छ ब्रेक डान्स हान्दै। फाइनली हामी हात्ती प्रजनन तथा तालिम केन्द्रमा आइसक्यौँ है। फाइनली हात्ती हेर्नुको लागि टिकट काटिसकेँ, अब जाँदैछु भित्र। हात्ती मेरे साथी, यही हो जस्तो छ रोनाल्डो चाहिँ। यो कुन चाहिँ हो रोनाल्डो? उता ठोकाउ ठोकाइ हिँड्दा रहेछ, के खाइरह हो? के हो त्यो सानोमै जोस बोकापन लक्कड छिराएर आएको छ सानोमै।
अच्छा।
सो फाइनली पछाडि हात्तीहरू देख्न सक्नुहुन्छ। अनि हात्तीहरू हेरेर पनि पुरै एक राउन्ड हानेर पनि अब सकिसक्यो हेरेर पनि, अनि त्यही भएर टिकट पनि हेरेन, काट्नु मात्र भयो। अनि फर्किसकेँ, अब जाँदैछु बाटोमा। बाइक उता पुल पारी छ, अनि बाइक लिएर अनि बाइक लिएर जानुपर्ने हुन्छ उतातिर, अब सफारीको लागि जानुपर्ने हुन्छ है। सो अघि हामी हात्तीको सुँडबाट छिरेको थियौँ भने अहिले चाक पछाडिबाट निक्लिँदैछौँ। हात्ती मेरो साथी, हात्ती मेरो साथी, हात्ती आइहाल्छ। गयो टाटा बाई बाई हात्ती। मर्निङ वक गरेर हात्ती है। ल फाइनली हामी अघिबाट आएको थियौँ, अघि खिच्न पाएन। जस यो गैँडा चोक हो है, एज you can C हात्ती चोक चाहिँ हात्तीको सुँडबाट छिर्यो, चाकबाट निक्लेर आइयो हात्ती चोकबाट। अनि अहिले चाहिँ गैँडा चोकमा आइपुग्यौँ। अब त्यहाँ सफारी उता भन्ने थियो, उता हल्का अलिकति डिस्काउन्ट गर्दैन क्या, अनि त्यही भएर यता अगाडि सफारी भन्न जानु लाग्यो। फाइनली म चाहिँ है यहाँ जङ्गल सफारी गर्नुको लागि पनि यहाँबाट टिकट बुक गरेर यो सफारीमा जाने भनेर यहाँ टिकट काटिसकेँ है। अब एकछिन वेट गर्दैछु। अगाडि राम्रो राम्रो मैयाहरू गरेछ है, राम्रो राम्रो मैयाहरूलाई देख्न सकिन्छ हामी। मेरो राजा घोडामा आउँछ अरे, घोडामा मलाई चढाइ लान्छ अरे भने जस्तै। हजुर। सो यहीँबाट हो है हामीले टिकट काटेर यहाँबाट जान लाग्यो। यो म्यापबाट बुझाउनु हो कुन कुन एरिया जाने, कता जाने। यो काउन्टर भयो। सो फाइनली म हिँडिसकेँ है। अब जङ्गल सफारीको लागि पनि त्यहाँ सफारी आयो। त्यहाँबाट दाइ उता गाइड गर्दै हुनुहुन्छ। सौराको भ्यू यस्तो छ है। चट्ट बाहिर जाँदैछौँ। जङ्गल एन्ट्री मार्दै क्या हो। फाइनली हाम्रो यहाँबाट गेटबाट एन्ट्री भइसकेको छ है। ल जङ्गल यात्रा सुरु भइसकेको छ हाम्रो। यहाँ धेरै हल्ला गर्नु मिल्दैन, त्यही भएर त्यस्तो साउन्ड क्लियर भयो। दाइ यहाँ हुन्छ गाइड गर्दै। गैँडा दाजु त्यहाँ हुनुहुन्छ। गैँडा गुन्डा शैली पारामा गैँडा।
बल्ल अघिको क्लियर आयो नि है।
हजुर अर्को पनि आइदियो।
ल अर्को पनि होइन, दुइटै लिनु लिनु छिटो ल। दरबार हो यो दरबार होटेल आजभन्दा अघि 25-26 वर्ष अघिसम्म चलिरहेको थियो, अहिले चाहिँ बन्द छन्।
हजुर।
यो चाहिँ हाम्रो महेन्द्र वीरेन्द्र सरकारहरू आएर यहाँ बस्ने दरबार होटेलहरू पहिला।
ल यो महेन्द्र वीरेन्द्र ज्ञानेन्द्र सरकारको दरबार रे पहिला।
यो पुरानो चाहिँ 1-2 हप्ता 2-3 हप्ता अघिको, यो चाहिँ आज बिहानको ताजो छ फ्रेस।
बिहान बाघले यहाँ झाप
बाघले सेराचोरी मार गरेको।
अहिले
चाहिँ उसले के नङ्ग्रा नङ रिपेयर पनि गरेको भयो र उसले हन्टिङ गरेर खाएपछि यो एङ्गलमा झुप्लामा चाहिँ अर्को त्यो पनि साफ।
त्यो बाघले नङ रिपेयरिङ गरेको अरे। सो फाइनली हामी हिस्टोरिकल प्लेसमा नै आइसकेको छौँ है, राजा महेन्द्र ज्ञानेन्द्र सरकारको दरबारमा जाँदैछौँ यहाँ भिजिट गर्नलाई।
डिनर गर्ने हल भयो।
यो ब्रेकफास्ट डिनर गर्ने ठाउँ रे है राजा वीरेन्द्र ज्ञानेन्द्रको।
हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नर्मल ड्रिङ्क गर्ने बार भयो।
यो चाहिँ बार रे।
हाम्रा राजा महाराजाहरू क्याम्पिङ फायर, नाइट फायर गरेर बसेर झरैतिर बस्ने उहाँहरू चाहिँ बसेर यसरी गरेर चाहिँ भन्नुहुन्थ्यो। आजभन्दा 25-26 वर्ष अघि, 30 वर्ष अघि आएर उहाँको
उल्टे जाँदैछौँ उल्टे।
यो सिमलको रुख हो। यस्तो चाहिँ हाम्रो दुई किसिम प्रजातिको हुन्छ, एउटा सिल्कटन ट्री र बम्बक सेबिया भन्ने र टुना, रोहिणी साप भन्ने यी प्रजाति 5वटा प्रजातिका रुखको चाहिँ हाम्रो डुङ्गा बनाइन्छ, बोटिङ क्यानन छोपिएर छोपिएर भने अनि सटाउने डाँडो पनि गएर लुक्नको लागि पानी आयो भने निस्केको यतै आउँदैछ।
क्रोकोडाइल देख्यो।
डियर उता बसिरहेको छ है भाले। बिन्दास पारामा जङ्गल सफारी भइरहेको छ है, सोलो जङ्गल सफारी विथ गाइड गाई। हामी आउनुभन्दा पहिले यहाँ बाघले साफ गरिरहेको रहेछ।
यता गयो कि यता गयो, यताको खोला पऱ्यो कि यताको खोला पऱ्यो।
गडुहरू देखिसक्यो है हामीले।
उठेर उभिएर उभिएर उभिएर
डियर रहेछ अनि मयुरहरू पनि रहेछ।
डियरको पछाडिपट्टि मयुरहरू छ है टन्नै।
त्यहाँ नजिक जानु मिल्दैन है।
लामो भएको आउँदैछ, कन्टिन्यू बनाइराख्नु, कन्टिन्यू बनाइराख्नु। आउँदैछ, ठुलो झन् आउँदैछ। आयो है, आयो आयो, ठुलो लामो पुच्छर भएको आयो। ल यो चाहिँ 1.5, यो चाहिँ 2-3 वर्ष भइसकेको भयो।
हजुर।
अगाडिको चाहिँ गएको असारको महिनाको।
सो फाइनली म जङ्गल सफारी गरेर पनि निक्लिसकेँ है। जाँदैछु अब बाइक भएन, बाइक भर्ना गएर म त्यहाँबाट बाइक लिएर नारायणघाट गएर खाना खाएर अनि घरतिर लाग्नुपर्ने हुन्छ। बाटोतिर देखाइ नै हाल्छु के कस्तो हुन्छ है। चितवन सौराको घन्टाघर हामी फर्किँदैछौँ अहिले। फाइनली जङ्गल सफारी पनि गरेर होटलबाट पनि चेकआउट गरेर, होटल चेकआउट त बिहानै गरेको, अनि जङ्गल सफारीतिर गयो अनि गरेर फर्किरहेको छु म। I'm on the way. त्यो पुल क्रस गरेपछि हामी उता सौरा चोक निक्लिन्छ। सौरा चोकबाट लेफ्ट लागेर हामी नारायणघाटमा गएर खाना खान्छौँ अनि खाना खाएर जानुपर्ने हुन्छ घरतिर है साथीभाइहरू। ल म पुल क्रस हुँदैछु। आमा पछाडिको ढाड आन्टी पो रहेछ, ढाड कस्तो नरम देखेर हेरेको।
हैं? क्या ये क्या बक रहे हो मादरचोद?
बोका तारा। यता त यो अङ्कलले अघि नैबाट साइड लाइट बालिरहेको, कता जानु लाग्यो। यता बाटो पनि छैन, गइदिउँ बाटो। यहाँ अलिकति बजार एरिया जस्तो भन्नाले साइकलहरू हिँडेको मान्छेहरू गर्ने बाटोमा चाहिँ अलिक स्लो चलाइदिनु होइन। यहाँ के रहेछ, पुलिसको भेन पनि पछाडि स्पटिङ गर्दै आइरहेको। नेपालको झन्डा छ, ब्यानर छ, अनि सबै कल्चरको छ त। थारू मैयाहरू आमामा बबाल मस्त छ थारू मैयाहरू थारुनीहरू। यता फेरि अरू छ, सबै जो हेऱ्यो त्यो बबालकै। तर कोही कोही फेरि आन्टीहरू छ है, आन्टीहरूलाई बबाल भन्नु खोजेको होइन, आन्टीहरू राम्रै हुनुहुन्छ तर not my type, not my type भनौँ न होइन। पब्लिक हुनुहुन्छ यहाँ, हेर्नुभयो डेन्जर लुक लिएर। आमामा अगाडि झन् अरू थरुनीहरू छ नि त अगाडि, अरू थरुनी केटीहरू, दिदी बहिनीहरू अनि गर्लफ्रेन्डहरू खम्माहरू। बवाल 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 ल कडा चलाउनु डान्स हान्नु भयो आन्टीहरू। थरुनीहरू त थरुनी बेस्टै, थरुनी लभ ल आजबाट ल, थरुनी लभ है ल केटा हो, थरुनी लभ आजबाट।
Okay.
काल भयो ठिक भयो, थरुनीलाई नै हेर्छु म, अरूलाई हेर्दिनँ, अरूलाई हेर्दिनँ म। ड्याम के हो थरुनीहरू मात्र बेस्ट ल बवाल यार। म आएको त दिल जित्यो दिल जित्यो, उता विक्रम खनालको मन जित्यो है थरुनीहरूले ल।
Oh my God! Wow!
आमामा यता पनि थरुनी पछाडि हो, रहा नहीं जाता रे बेटा, तडा भी ऐसी होइन। कति राम्री राम्री हो क्या थरुनीहरू त। यो थारू ड्रेसमा हिँडेको नि थरुनी त होला सबै होइन। अब कोही कोही कल्चर ड्रेस लगाएको हुनसक्छ। यता चाहिँ अलिकति होइन राम्रो पनि रहेछ, पनि रहेछ नि त, राम्रीहरू पनि छ है। म त थरुनी चाहिँ सेतो कपडाले जाने कि अगाडि अगाडि, अरू त हेर्नै मन लागेन। म अझै है थरुनी नै चाहिएको मलाई त।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
ल थाहा भएन नि त, अनि रिसमा पर्दै थियो फेरि अहिले एक हानिदिन्छु अनि जुत्ता लाएर, एक लात मार्छु जुत्ता लाएर, अनि त्यसरी त बोल्ने। यस्तै ग्रुपको थरुनीहरूलाई मन परेर गाडी आयो भन्नु राम्रोसँग भन्ने हो नि त। बिचमा समाजले के गर्दै हुन्छ कागजपत्र लिएर, कप्समामा पनि है स्कटिङ गर्दै मक्क पऱ्यो मस्किरहेको छ। कप्समा त मस्किरहेको छम्माहरूलाई देखेर, थरुनी छम्माहरूलाई देखेर है। ल है ल है ल है ल है, मारेको छ मारेको छ मारेको छ नि साथीहरू। र थरुनी मैयाहरूले दिनको सुरुवात राम्रो बनाइदिए, सँगसँगै जाम पनि हामी त्यो कटेर थरुनी मैयाहरूले जाम बनाएर चाहिँ नाच्दै बाटोमा।
अच्छा।
अनि त्यो जाम कटेर पनि हामी लागिसक्यो अहिले खुल्ला बाटोमा, अब कुदाउनु पर्ने हुन्छ साथीभाइहरू। उठ्छ त माछा बाइक, उठ्छ त बाइक। अपाचे RTR 200 FABS हो त साथीभाइहरू। सफारी आइदियो टिप्परले के गरेको न ए ट्रकले के ग्यास बोकेकोले न टप्न सक्छ, अगाडि जानै दिएन अघि केही छैन, फेरि टपिहालेँ त मैले। नो वरिज नो वरिज, के त्यो ट्रकवाला दाजु। यहाँ दाइको के भएछ, यहाँ के समस्या पर्यो दाइ? दाइ के भयो? बाइक बिग्रियो स्कुटर के हो? तेल सक्यो?
पेट्रोल सिद्ध्यायो के थाहा नपाएर।
पेट्रोल सिद्धि हो? तान्न मिल्दैन फेरि मेरोमा पाइप छैन है, यहाँबाट फेरि आउँदैन क्या नत्र हाल्ने।
मिल्दैन, पाइप छैन, मिल्दैन, पाइप चाहियो नि, बोतल चाहियो नि।
अँ त्यही त, बोतल चाहियो, पाइप छैन है तपाईँसँग, नत्र हेल्प गरौँ भनेर धकालिदिउँ र।
होइन, पर धकेलेर जानु, अब आधा किलोमिटर ट्राई गर्ने।
ए हुन्छ, न धकाल्ने भए धकालिदिन्छु, धकाल्ने भए बस्नु, म यो साइलेन्सरमा धकालिदिन्छु।
हजुर, मिल्दैन नि, भयो रिक्स नलिउँ आधा किलोमिटर।
हो ल दाइ
उतैदेखि अब म कम्ती यहाँ 0.75 किलोमिटर हिँडिसकेँ।
हो ल, अब त छ होला नि त होइन?
ऊ त्यता त्यो सेतो द्वार छ नि, सेतो द्वार त्यहीँ।
हजुर ए ल दाइ है, ल हेल्प गर्नु पाइनँ, बिस्तारै आउनु ल दाइ।
अब म ट्राई
अब बाइक बिग्रेको भए पनि मिस्त्री बोलाएर यहीँ ल्याएर आइदिएर बनाउन लाउनु हुन्थ्यो है। अब त्यसले सिकेर रहेछ, मसँग पाइप छैन, मेरो फेरि तलबाट निकाल्न मिल्दैन के, अनि बोतल त जसो जसो जुगाड हान्न सकिन्थ्यो होइन, अब त्यो पाइपबाट निकाल्न मिल्दैन, पाइप छैन होइन, पाइप जुगाड कहाँ गर्ने? अनि त्योभन्दा अब त्यो दाइलाई नै अब लिएर, दाइले नै लिएर आउनुपर्ने हुन्छ क्या त्यो स्कुटर भनेको होइन। सो यही अब यो गेट जस्तो देखेको निरी खरे पेट्रोल पम्प होइन। अनि अब दाइले अब त्यत्रो फेरि ल्याइदियो, अलिकति जान्छु भन्नुभयो। ठिक छ नि त दाइ, अब तपाईँ लान सक्नुहुन्छ भने के भन्ने भनेर हामी हिँडिसकेका छौँ है। सो फाइनली म नारायणघाटको त्यो मेन चोक उता काउसोतिर बुटोलतिर छुट्टिने बाटो र यता भरतपुर हेटौँडा साइड पर्सा साइड आउने बाटोको मेन चोकमा आइपुग्न लागेँ। म सौरारी साइडबाट फर्किँदै थिएँ, ठ्याक्कै हाइवे चट्टाबाटमा आइपुग्न लागिसकेँ है। अनि एजेन्सी है, ऊ त्यो अलि पारी अलि उता अगाडि गयो भने चाहिँ ऊ त्यो माथि रातो रातो देख्यो होला, उताबाट गयो भने चाहिँ नारायणी पुल पुग्छ। अनि अलि अगाडिबाट हामी छुट्टिन्छौँ पोखराको लागि, त्यताबाट पुग्यो भने चाहिँ हामी पोखरा साइड लाग्छौँ है। अनि म चाहिँ आज हिजो आएको बाटो जाम कि सोचिरहेको छु, अब हाइवेबाट जाम कि सोचिरहेको छु, सायद हाइवेबाटै जान्छु होला म। त्यस्तो कहाँ दिमाग लाउनु हुँदैन है कन्फ्युजिङवाला। त सोचिरहेको थिएँ क्या यहाँ त नारायणघाटमा त वान वे सिस्टम होला, गाह्रो पर्छ त बाटो त मलाई थाहा भएन भने चिट काटिन्छ मामाहरूले भनेर सोचेको, वान वे सिस्टम त नरहेछ भने। अब जे होस् त्यो वान वे सिस्टम नरहेछ, वान वेको त के लागु त के नियमै लागु नहुँदो रहेछ यहाँ त। जताबाट काटिदिनु भयो मान्छेले, जताबाट बाइक आइनु भयो, जताबाट स्कुटर आइनु भयो है। हो त्यो गरी गरी चलाउनु पऱ्यो। र हामी चाहिँ फाइनली ऊ त्यो बोर्ड गाडी आइरहेको छ नि, त्यो ट्रक आएको निरोबाट यता राइट साइड लाग्नुपर्ने हुन्छ है। त्यो बाटो अगाडि गयो भने चाहिँ फेरि नारायणीको पुल हुँदै अब बुटोल कता कता जानलाई यहाँ रोकिन पर्ने हुन्छ। मैले गल्ती गरेँ यहाँ चाहिँ त्यसोमा छिराउन खोजेर है। यो गाडी फेरि यतै जाने हो भने त मलाई ऱ्याक हुन्छ त होइन साथीभाइहरू। यताबाट कटाइदिन्छु के गरौँ म, मामाहरू छ फेरि, मामाले हेरिरहेको छ है। होइन म यतैबाट आए जस्तो पार्नु पऱ्यो नि होइन ट्राफिक मामालाई। ट्राफिक मामालाई मैले यताबाट आए जस्तो पार्नुपर्छ होइन, किनभने त्यो जाम पनि छ अनि आएर देख्यो भने त मेरो चिट काटिदिने नि त्यो ट्राफिक मामाले होइन। सो फाइनली गाइज म यहाँ नारायणघाट कटेर पनि यहाँ जङ्गल एरिया लागिसकेँ है। अब जाँदैछु घरतर्फ। बाटोमा अब भनेको नारायणघाटमा खाना खाएन, अब सिधै मुगलिनतिर गएर खाना होला जस्तो छ मेरो है। अहिलेसम्म खाना खाएको छैन। अहिले लगभग 1 बजिसक्यो है, दिउँसोको 1 बजिसक्यो। मैले अहिलेसम्म खाना खाएको छैन। चिया र पाउरोटीको भर हो, चिया पाउरोटी डोनटको भर हो होइन, त्यो बाहेक केही खाएको छैन। अब धेरै बोल्न पनि सकिरहेको छैन। अब धेरै भिडियो क्याप्चर गर्दा पनि होइन, धेरै क्लिप क्याप्चर गर्दा पनि त्यही त हो, भ्लग लामो मात्र हुन्छ, इन्ट्रेस्टिङ पनि हुँदैन। अनि एक त म बोर लागिरहेको क्या, बोल्न पनि सकेन, विकनेस भएर डिहाइड्रेट भयो जस्तो भइरहेको छ है। जोस् म यहाँबाट अब आफूले सकेसम्म म सबै कुरा देखाउने कोसिस गर्छु है, इन्ट्रेस्टिङ टाइपको हुने गरेर। के गर्छ माइक्रोले? अटो के हो, अटो मान्छे हिँड्ने ठाउँमा रर्र हिँड्दा छ है, बिन्दास पारामा त्यो घर जाने जस्तो छ यो अटो। टुकटुके अटो भन्छ कि टुकटुके भन्छ यसलाई, कमेन्ट गर्नु होला है, अटो भन्छ कि टुकटुके भन्छ यसलाई। बिन्दास पाराले एउटा बाइकमा भएको ब्रदर चाहिँ मस्त पाराले, कारमा भएको नि मस्त पाराले घाम ताप्दै बाहिर पनि छ है। त्यो विश्राम भगवान् त। र सो फाइनली हामी रामनगर पनि आइसकेका छौँ है। रामनगर आए, अब जाँदैछौँ अन the way. Let's see के के हुन्छ है त बाटोमा, कन्टेन्ट क्रिएटिभ भिडियोहरू के के भेटिन्छ, रमाइलो पलहरू हुन्छ कि हुँदैन। हाम्रो दुःखको पल मात्र आउने हो त जिन्दगीमा। त्यस्तै भने जस्तै के हाम्रो भ्लगमा दुःखको पीडित हामी केही पनि रमाइलो पलहरू क्याप्चर गर्न नपाउने, बोरिङ, बोल्नै नसक्ने, के बोले यो गान्डुले हावादारी, केही बोल्दाखेरि बोल्दैन, कुरै बोल्नुपर्ने बेला बोले पनि अकमकेर बोल्छ। यो गान्डुको यस्तै यस्तै आवाज मात्र सुन्ने हो त। केही इन्ट्रेस्टिङ भेटेला नि त होइन। Let's see के हुन्छ गाइस, हामी जाँदैछौँ है त। फाइनली है, अब उता मुगलिनको बाटो हुँदै हाइवे जाने भनेको त्यो पनि क्यान्सल गरिदिएँ मैले। भोक लागिरहेको थियो, उता खोजेँ आधी बाटो आउँदा आउँदै खाना खाने ठाउँ अब त्यस्तो राम्रो पनि पाएन। अब यतै गाउँतिरको लोकल अर्ग्यानिक खानुपर्छ भनेर हिँडिरहेको छु है। लोकल अर्ग्यानिक खानाहरू खाने भनेर अस्ति हिजो आउँदा माछा खाएको ठाउँ याद छ मलाई, बवाल माछा बनाएको थियो होइन। सो फाइनली हामी सुरती खोलामा गएर खाना खाने भइसक्यौँ है। सुरुमा खुट्टा रुचिहाल्यो नि। We are heading towards our journey है। हाम्रो जर्नी भनेकै अब घर जाने हो, मस्त सुत्ने हो। अघिल्ला यार भाइले।
सो फाइनली म अहिले चाहिँ बोल्न सकेको थिएन कि, टोटली टायर्ड पनि भएको थियो होइन, अनि भोक पनि वाइल लागिरहेको थियो, खाना पनि खाएको थिएन। अनि यहाँ सेडीमा आएर, सेडी पुलमा आएर होइन, यहाँ आएर चाहिँ मैले खाजापानी नास्ता पानी गरिसकेँ, मालपानीहरू हानिसकेँ। अनि मालपानी हानेपछि अलिकति जोस चाहिँ आयो, अनि ठ्याक्क म हिँडिसकेँ यहाँबाट होइन। अहिले बाटोमै छु, फर्किँदैछु। यो चाहिँ खाजा खाएँ, अब धेरै टाढा पनि छैन, दमौली आइपुग्न लागिसक्यो। त्यहाँबाट टक्क घर जान्छु गुनादी। अहिले म बोल्न नसकेर भ्लग पनि बनाउनु पाएन कि, त्यस्तो साह्रो टोटल टायर्ड भएको थियो यार। अहिले बरु बल्ल अलिकति रेस्ट गऱ्यो, अलिकति खाना केही पऱ्यो पेटमा होइन, अनि बल्ल एनर्जी आयो। बाटो त खत्तम बनाएर चाहिँ यार सोल्टीहरूले झापडा देखिसकेको रहेछ यार, म त यहाँबाट त धेरै नलाग्दो रहेछ। धुलै धुलो भएर फेरि बाइक चाहिँ धुलो भएर। सो फाइनली म चाहिँ बिच खरेको झोलुङ्गे पुल आइसकेँ, यो झापटारको। यताबाट जाने कुरा भयो मेरो चाहिँ है, यताबाट जाने मुड भयो मेरो अहिले। यताबाट जान लाग्छु है, यताबाट आछ। ल म चाहिँ यहाँ पारी कटेर चाबा डाइरेक्ट निक्लेर जान लाग्यो। नयाँ पुल बन्न लागेको रहेछ। अब चाहिँ कुदाउनु पर्ने हुन्छ बाटो। म चाहिँ चौबारामा यताबाट चाबा निक्लेर जान लाग्यो। किन भुक्दछ है, गाली गर्छ है मलाई। चाबा हटाएर पनि कन्डातिर लागिसकेँ है, म चाबा हटाएर कन्डातिर लागिसकेँ। एकदम थकै लागेको छ। अब घर गएर मैले भ्लग बनाउन पनि सक्दैन, के गर्न पनि सक्दैन। यता गएर अब गएर रेस्ट नै गर्ने हो घर गएर। आजको भ्लग यहीसम्म। हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग, कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। Thanks for watching, keep loving, keep supporting. Jay Nepal. Like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला है त।